दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी माधव कुमार नेपाल विरुद्ध अब के होला त यसबारे महत्त्वपूर्ण समाचार छ। दलको बैठक बसेर चाँडै ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने, प्रचण्डसँग पनि सहकार्य गर्ने या नगर्ने बारे उपेन्द्र यादवले गरे यति ठुलो घोषणा। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार ढाल्ने निकै ठुलो गर्यो घोषणा। डाक्टर स्वर्णिम वाग्ले किन भए त सक्रियता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। माधव कुमार नेपालको पक्षमा बहस गर्ने नाम टिपाउने वकिलको सङ्ख्या 120 पुग्यो, अझै वकिल थपिँदै 78 लाख घुसकाण्डमा अख्तियार पुग्यो प्रमाण। मन्त्री गुप्ता भन्छन् अडियो मेरो होइन, सरकारकै व्यवस्थाका कारण कानुन निर्माणमा तीव्रता नपाएको नेकपा माओवादी केन्द्रको आरोप। उमेर हद र दुई कार्यकालको सीमा हटाउन केपी शर्मा ओलीले बोलाए सचिवालयको बैठक। विद्यादेवी भण्डारी निकै कडा रूपले तगारो। काठमाडौँका मेयर बालेन्द्र शाहबारे आयो निकै ठुलो खबर। विधेयक अगाडि बढाउन ढिलो गर्ने, छेडखानी गर्ने काम नगरियोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। ओली नेतृत्वको सरकार गफाडीहरूको झुन्ड भएको प्रभु शाहको भनाई। र दर्शक महानुभावहरू, माधव कुमार नेपाल जेल जान सक्ने प्रबल सम्भावना। दलका नेताहरूले अब कुन कुन दलले ओली सरकार विरुद्ध समर्थन फिर्ता लिँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार ढाल्न स्वर्णिम वाग्लेको सक्रियता के छ त रणनीति, यसबारे पनि विशेष रिपोर्ट आउनुहोस्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला ओली सरकार निकै ठुलो धरापमा परेको छ। अब डाक्टर स्वर्णिम वाग्ले पनि ओली सरकार ढाल्नको लागि सक्रिय बनेका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपाल पनि जेल जान सक्ने प्रबल सम्भावना देखिएको छ। यता रवि लामिछानेलाई प्रतिशोध साधेर जेल हालेको भन्दै केपी शर्मा ओली विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू फायर रहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा माग गरी प्रतिनिधि सभामा प्रदर्शन गर्दै आएको छ। यसैबीच उच्च स्तरीय न्यायिक आयोग वा संसदीय छानबिन समिति बनाउनु पर्ने माग राखिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट शङ्करदास बैरागी नेतृत्वको समिति गठनपछि पनि चित्त बुझाएको छैन। उक्त समितिको कुनै औचित्य नरहेको भन्दै पूर्ण रूपमा अस्वीकार गर्ने घोषणा गरिसकेको छ। सँगैको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र दुई बुँदे सहमति गरेर सत्तापक्षसँग लहसिन पुगिसकेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्षभित्र घुसेर नेकपा एमाले र माओवादी बीच अविश्वास बढाउने रणनीतिका साथ काम गरिरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक प्रभावशाली नेता स्वर्णिम वाग्ले भने प्रचण्डको यस अघिको भूमिका देखाएका छन्। भूमिकामा देखिएका छन्। वाग्ले यतिखेर घोषणा गरेर नै यो सरकार ढाल्नुपर्ने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र अध्यक्षसँग दर्शक महानुभावहरू मिटिङ गरिरहेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा सहकारी ठगी प्रकरणमा मुद्दामा छन्। रविले कार्यवाहक सभापतिको जिम्मा उपसभापति डोलप्रसाद अर्याललाई दिएका छन्। सांसदीय दलको उपनेताको जिम्मेवारीमा विराज भक्त श्रेष्ठ छन्। तर सांसद र पार्टी दुवै मोर्चामा कार्यकारिणी भूमिकामा नपाएका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भने पुनः अन्य दलका नेताहरूसँग दौडधुपमा लागेको समेत बताइएको छ। वाग्लेले सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। उक्त भेट फलदायी नभएपछि उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न पुगे। देउवासँगको भेट लगत्तै उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटवार्ता गर्न सफल भएका थिए। देउवा र दाहाललाई भेटेपछि वाग्लेले यो सरकार ढाल्नुपर्ने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका छन्। देउवासँग भेटका लागि वाग्लेले बुढा नीलकण्ठ पुगेका थिए। उनीहरू बीच पौने घण्टा छलफल भएको थियो। त्यसक्रममा देउवाले वाग्लेलाई काङ्ग्रेस किन छाडेको भन्ने प्रश्न समेत गरेको बुझिएको छ। यस भेटले उनीहरूबीच राजनीतिक संवादको ढोका खोलेको राजसपाको बुझाइ छ। यसअघि उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाले राजसपासँग वार्ता गरेका थिए। सो वार्तामा उपसभापति द्वै अर्याल र वाग्ले सहितका नेताहरू सहभागी भएको समेत बताइएको छ। यस्तै माओवादी अध्यक्ष प्रचण्डसँग पनि डाक्टर स्वर्णिम वाग्लेको संवाद भएपछि नेकपा एमाले नेताहरूलाई मजैले झस्काइदिएको छ। भिजिट भिसामा सांसदमा पलेटी कसेर दिनदिनै तमासा देखाउनेहरू रातभरि काङ्ग्रेसका नेता पिँढीमा देउन मलाई बास भन्दै सुरिलो भाकामा मुरली धुन बजाउँदै किन धाएका होलान् भनेर नेकपा एमालेका नेता गोकुल बास्कोटाले कटाक्ष गरेका छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, यो प्रकरणमा नयाँ ट्विस्ट भएमा नेपाली राजनीतिको अनौठो आश्चर्य नमानौ है भनेका छन्। अर्थात् नेकपा एमालेका नेताहरू दर्शक महानुभावहरू प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीसँग झस्किएका छन्। त्यसो त सरकारले गठन गरेको बैरागीवाला समितिमा पनि माओवादी घुसपेट नै गरेको भनेर आरोप समेत लागेको छ। एमाले र काङ्ग्रेसबीच आशंका र दूरी बढाउने अनि आफूहरू देउबाको समीपमा पुग्ने प्रचण्ड र स्वर्णिम वाग्ले समान रणनीतिमा देखिएको भनेर नेकपा एमालेका नेताहरूले भित्री रूपमा बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विशेष अदालतमा माधव कुमार नेपालको बयान सकिएको छ। थुन्सेक बहस हुँदैछ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको बयान सकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काभ्रेको साँगा स्थित पतञ्जलि योगपीठको जग्गा बिक्री प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई प्रतिवादी बनाएर मुद्दा चलाइएको थियो। सरकारी जग्गा बिक्री वितरण सम्बन्धी भ्रष्टाचार मुद्दामा नेपाल बुधबार विशेष अदालतमा उपस्थित भएर बयान दिएका हुन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालको पक्षमा बहस गर्न नाम टिपाउने वकिलहरूको संख्या हाल 120 जना पुगेको छ, अझै थपिँदैछन्। पतञ्जलिको जग्गा प्रकरणमा मुल्चिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पक्षमा बहस गर्न नाम टिपाउने कानुन व्यवसायीहरूको संख्या 120 जना पुगेको छ। बुधबार विशेष अदालतमा हाजिर भएका माधव कुमार नेपालको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द बन्दी सहित 120 जनाले नाम टिपाएका हुन्। नाम टिपाउनेको संख्या अझै थपिन लागेको जानकारी प्राप्त भएको छ। तर समय अभावका कारण थोरै अधिवक्ताहरूले मात्रै बहस गर्ने बताइएको छ। बहसपछि थुन्सेक आदेश हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलिको जग्गा सट्टा प्रकरणमा माधव कुमार नेपाल विरुद्ध 18 करोड रुपियाँ बिगो माग दाबी सहित गत जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरिएको थियो। 2069 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्न भनिएको जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे मालपोत कार्यालयलाई निर्देशन दिँदै उजुरी तामेलीमा राख्ने निर्णय गरिएको थियो। त्यसको 13 वर्षपछि अख्तियारले माधव कुमार नेपाल विरुद्ध मुद्दा चलाउने घोषणा गरेको हो र मुद्दा नै चलाइदिएको हो। यता केपी शर्मा ओलीको स्वार्थ अनुसार यो सब गरिएको भन्दै दर्शक महानुभावहरू चर्को आलोचना समेत हुने गरेको छ। दर्शकबिन, यता भने दलको बैठक बसेर चाँडै समर्थन फिर्ता लिने र प्रचण्डसँग पनि सहकार्य नगर्ने उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थनबारे चाँडै संसदीय दलको बैठकको निर्णय गर्ने बताएका छन्। कार्यकारिणी समितिको बैठकले निर्देशन दिएको भए पनि दलको बैठकले अहिलेसम्म निर्णय नगरेको बताएका छन्। उनले भने, कार्यकारिणी समितिको बैठकले संसदीय दललाई निर्देशन दिएको, अब संसदीय दलको बैठक बसेर निर्णय गर्दछ, अहिलेसम्म भएको छैन, चाँडै गर्नेछौँ। सरकार गठन हुँदाको बाचा एक वर्षसम्म पनि केही पुरा गर्न नसकेको आरोप समेत रहेको छ। लगाएका छन् भने दुई ठूला पार्टी मिलेर बनेको सरकारले मुलुकलाई गति दिन नसकेको, जनतालाई डेलिभरी दिन नसकेको अध्यक्ष यादवको भनाइरहेको छ। यसैबीच सरकारले प्रतिबद्धता जनाए अनुसार सुशासन, संविधान संशोधन, अर्थतन्त्र सुधार, भ्रष्टाचार नियन्त्रणको काम गर्न नसकेको बताएका हुन्। उनले आफू प्रतिपक्षमा गएर बसे पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पनि सहकार्य नहुने बताएका छन्। प्रचण्ड फेरि समाजवादी मोर्चा सक्रिय बनाउन गृहकार्य गरिरहेको बारे सोधिएको प्रश्न भने अब हामी प्रचण्डसँग पनि सहकार्य गर्दैनौँ, आफ्नै ढङ्गले अगाडि बढ्छौँ, मोर्चामा हामी सहभागी नहुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली नेतृत्वको सरकार गफाडीहरूको झुन्ड भएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान गठबन्धनको सरकारले मुलुकमा लुट भ्रष्टाचारलाई संस्थागत गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको कुरा गरे पनि उनकै संरक्षणमा लुट भ्रष्टाचार संस्थागत भइरहेको आरोप लगाएका छन्। गृह जिल्ला रौतहट पुगेका आजपाका अध्यक्ष प्रभु शाहले जिल्लाको गजुरा नगरपालिकाको बलुवा टोलमा बुधबार पार्टीद्वारा आयोजित भ्रष्टाचार विरुद्ध अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। भ्रष्टाचार, लुट एवं लुटकारी दलाल तन्त्रहरूको अन्त्यका लागि उनले भनेका छन्, अन्त्यका लागि एकजुट भएर सडकमा उत्रिनु पर्ने अवस्था देखिएको बताएका छन्। प्रधानमन्त्री ओली केपी शर्मा ओलीजीले सुशासनको कुरा गर्नुहुन्छ, तर उनकै संरक्षणमा मुलुकमा लुट र भ्रष्टाचार संस्थागत भइरहेको छ।
उहाँले केही गर्ने पनि होइन, तर गफ जहिले पनि सुशासनको गर्नुहुन्छ। आजपा अध्यक्ष प्रभु शाहले भने आज मुलुकमा बढ्दै गइरहेको भ्रष्टाचार, कुशासन, लुट, मनोमानी एवं सरकार पिछेको मनोमानी करले आम जनता निराशा भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने उमेर हद र दुई कार्यकालको सीमा हटाउन केपी शर्मा ओलीले सचिवालयको बैठक बसाल्न बोलाएका छन्। नेकपा एमालेको सचिवालय बैठक सरेको छ। आज दिउँसो 1 बजेका लागि तय भएको सचिवालय बैठक तयारी नपुगेकाले 2 घण्टापछि दिउँसै 3 बजे बस्ने गरी सरिएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा ललितपुरको च्यासोल स्थित मुख्यालयमा बैठक बस्न लागेको हो। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बैठकमा विधान महाधिवेशनको पूर्व तयारी, पार्टीको संगठनिक गतिविधि, समसामयिक राजनीतिक विषय लगायतमा छलफल हुने बताएका छन्। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म लुम्बिनीको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा गर्ने निर्णय गरिएको छ। नेकपा एमालेमा 70 वर्षीय उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी जिम्मेवारीमा निरन्तर हुन पाउने कि नपाउने भन्ने विवाद चर्किएको छ। 74 वर्षीय अध्यक्ष केपी शर्मा ओली दोस्रो कार्यकालको करिब अन्तिमतिर छन्। उनी यसअघि आफ्नै जोडबलमा ल्याइएको उमेर हद र कार्यकालको सीमा हटाउने मनस्थितिमा रहेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले निकै कडा चुनौती दिएका छन्।